भयो। तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो, अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। र हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो, काठमाडौँको नेवाले साथ दियो भने मात्रै सफल हुन्छ अरे, हैन भन्ने गरिया छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है। म कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो। अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ, होइन? र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउँला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खा जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ। र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खानुपर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन। जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साँचेर जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछ्या छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ? के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ? नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे? के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे? नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उसले भनेपछि यसरी किताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो?
जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिन पर्थ्यो नि, तर लिएन। हेर्नुहोस्, यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु गोहीका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा।